Okay, so SmackDown after Crown Jewel आज सकिसक्यो। एउटा होइन, दुईटा होइन, तिनटा टाइटल अन the लाइनवाला म्याचेसहरू थियो। त्यो मध्येको एउटाको त टाइटल चेन्ज पनि भइसक्यो। ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू आजको यो भिडियोमा म भन्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestling Nepal. So आजको स्म्याकडाउन सुरु हुन्छ निक एल्डिसबाट। निक एल्डिस रिङमा आइसकेपछि आजको मेन इभेन्टमा ड्रु म्याकेन्टायर भर्सेस जेकब फाटुको म्याच नम्बर 1 कन्टेन्डर म्याच हुनेवाला छ। अनि त्यो म्याचको विनर जो हुन्छ योसँग म्याच गर्छ भनेर भन्छ। अनि त्यही बेला कोडी रोड्सको थिम सङ प्ले हुन्छ। क्राउडहरूले डेन्जर रियाक्सन दिन्छ। हुन त त्यो खतरा रियाक्सन थिएन, 3 दिन अस्ट्रेलियाको क्राउडहरूको च्यान्सहरू सुनिरहेको बानी। अब आजको स्म्याकडाउनको क्राउडहरू चाहिँ हल्का फिक्का नै थियो। हुन त हल्का होइन, धेरै नै फिक्का लाग्यो मलाई। रिङमा आइसकेपछि कोडी रोड्सले सेथ रोलिन्सको बारेमा भन्न थाल्छ। सेथ रोलिन्सले स्याटरडे क्राउन जुलमा मलाई बिट गर्यो, हामी दुईजनाको बिचमा यति धेरै म्याचेसहरू भयो, अब पनि फेरि म्याच हुँदैन होला सायद भन्ने टाइपको पनि कुरा गर्छ होइन। सेथ रोलिन्सको ब्रन्सहरूसँग अलरेडी बिजनेस छ, उसले आफ्नो बिजनेस ह्यान्डल गर्छ आफै, अनि मैले स्म्याकडाउनको बिजनेस आफैले ह्यान्डल गर्छु भन्ने टाइपको कुरा गर्छ। अनि लास्टमा त्यही मेन इभेन्टको नम्बर 1 कन्टेन्डरवाला म्याचको बारेमा हाइप गर्न थाल्छ। ड्रु म्याकेन्टायरको नाम मेन्सन गर्छ, क्राउडहरूले बु गर्छ। जेकब फाटुको नाम मेन्सन गर्छ, क्राउडहरूले चान्स गर्छ। सानो सेगमेन्ट थियो यो, अब के भन्ला भनेको त्यस्तो खासै केही पनि भनेन। कोडी रोड्सको यो वाला सेगमेन्ट डब्लुडब्लुईले क्राउन जुलमा हारिसकेपछि सेथ रोलिन्सको बारेमा एड्रेस गरोस् भनेर यो सेगमेन्ट बनाएको थियो। सेथ रोलिन्स इन्ज्योर भएको छ, अचानक यो चिज सबै भएर चाहिँ डब्लुडब्लुईले सबै प्लानहरू चेन्जेस गरेको जस्तो लाग्यो मलाई। त्यसपछि आउँछ एउटा सानो सेगमेन्ट ब्याक स्टेजबाट, सोलो सिकुवा र एमएफटिजहरू हिँडिरहेको हुन्छ। रेफिनिक्सले साइडमा फोटोहरू खिचाइरहेको हुन्छ। सोलो सिकुवा बिचमा घुसेर क्यामेराम्यानलाई ल मेरो पनि फोटो खिच भनेर भन्छ। रेफिनिक्स जोसिन्छ त्योसँग, एमएफटिजहरूले अट्याक गर्छ, अफिसियल्स आउँछ, छुट्याउँछ। जे होस् डब्लुडब्लुईले यो फ्याक्सनलाई चाहिँ राम्रैसँग बिल्ड गर्यो भने झन् बवालै हुन्छ पछि हेर्नलाई। त्यसपछि आउँछ Charlotte Flair and Alexa Bliss versus Zaira and Sol रुकाको tag team match for the SmackDown tag team च्याम्पियनसिपको लागि। अब यो म्याचमा पनि स्टोरी लाइनहरू त्यस्तो खासै केही पनि थिएन। अब हामीले पनि तिमीहरूलाई टक्कर दिन सक्छौँ है भन्ने टाइपको कुरा भइरहेको हुन्छ अगाडिको सोहरूमा। अनि त्यो भएर चाहिँ यो म्याच फिक्स भएको हुन्छ, ब्याक स्टेजबाटै फिक्स भएको हुन्छ यो सबै चिजहरू। अब म्याचको कुरा आउनु पर्दा चाहिँ सुरुमा एकअर्कालाई अपर ह्यान्ड लिन्छ। जायराले एलेक्सा ब्लिसलाई रिङको कर्नरमा झुन्डाउनेवाला मुभ चाहिँ हेर्नलाई जहिले पनि दामी नै हुन्छ। सोल रुका र जायराले दह्रो डोमिनेट देखाउँछ होइन म्याचभरि। एलेक्सा ब्लिसलाई ट्याग लिनै दिए हुन्न, तर जसो तसो हट ट्याग हुन्छ शार्लेट फ्लेयरलाई, डबल क्रस बडी हान्छ, चेस्टमा चप्सहरू हान्छ, क्लोज लाइनहरू हान्छ, दुवैलाई अपर ह्यान्ड लिन्छ होइन सुरुमा। त्यसपछि तिनवटा लगातार सुपर किक्स हान्छ जायरालाई, ढल्दै ढल्या हुन्न होइन, त्यसको लगातारमा सुप्लेक्स हान्छ, सोल स्न्याचर हानिदिन्छ शार्लेट फ्लेयरलाई सोल रुकाले, पिन गर्छ, तर एलेक्सा ब्लिसले पिन ब्रेक गर्छ। त्यो चाहिँ दामी नै लाग्यो होइन हेर्नलाई। जस ओभरअल म्याच हेर्नलाई ओके ओके नै लाग्यो मलाई। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि एलेक्सा ब्लिसलाई जायराले ब्यारिकेडको थ्रु अट्याक गर्दै हुन्छ, शार्लेट फ्लेयरले जायरालाई अट्याक गर्छ, सोल रुका आएर एलेक्सा ब्लिस र शार्लेट फ्लेयरलाई अट्याक गरिदिन्छ। फ्रन्ट रोमा ब्लेक हुन्छ, अब त्यसलाई देखेर डिस्ट्र्याक्ट हुन्छ सोल रुका, त्यही मौका पारेर शार्लेट फ्लेयरले उसको लेगमा अट्याक गर्छ, रिङमा लगेर सोल रुकालाई फिगर 4 लकमा फसाउँछ, ट्याब आउट गरिदिन्छ सोल रुकाले, जुन कि हेरेर मलाई अलिकति सक लाग्यो। त्यसपछि आफ्नो टाइटल रिटेन गर्छ शार्लेट फ्लेयर र एलेक्सा ब्लिसहरूले। जे भए पनि म्याच वाइज हेर्नलाई चाहिँ ठिकै थियो भनौँ, चाहिँ ओके ओके नै लाग्यो मलाई। त्यसपछि आउँछ स्यामी जेनको युनाइटेड स्टेट्स च्याम्पियनसिपको ओपन च्यालेन्ज म्याच, मिजले एक्सेप्ट गर्छ। माइकमा खै के भन्न ला हुन्छ, कार्मेलो हेज आएर अट्याक गरिदिन्छ, जुन कि लास्ट टाइमको सोमा मिजले अट्याक गरिदिएको थियो कार्मेलो हेजलाई। अफिसियल्स आउँछ, छुट्याउँछ। अब यिनीहरूको फ्युड चाहिँ झन् बवालै हुन्छ जस्तो लागिरहेको छ मलाई, राम्रैसँग स्टोरी लाइन वाइज काम गर्यो भने। त्यसपछि यो च्यालेन्जलाई एक्सेप्ट गर्नलाई एउटा थिम सङ प्ले हुन्छ इलिया ड्रागनोभको, जो कि नी इन्जुरी भएर धेरै टाइमसम्मको लागि गायब भएको थियो, फाइनल्ली आज रिटर्न पनि भइसक्यो। सो म्याचको कुरा गर्नुपर्दा सुरुमा ह्यान्डसेक गरेर क्विकली स्टार्ट गर्छ, एकपछि एक अपर ह्यान्ड पनि लिन्छ। एउटा चाहिँ क्या डेन्जर स्पट हुन्छ, ड्रागनोभ रिङको टप रोपमा चढ्या हुन्छ, स्यामी जेनले पन्च हान्छ, क्या नराम्रोसँग ल्यान्ड गर्छ होइन। अब भर्खरै रिटर्न भएको छ होइन इन्जरीबाट, म त फेरि गयो कि जस्तो लागिरहेको थियो, तर थ्याङ्कफुल्ली केही पनि भएन। स्यामी जेनको हेलुवा किकलाई काउन्टर गरेर बिग बुट हान्छ, त्यसमा स्यामी जेनले किक आउट गर्छ। स्यामी जेनले पन्च हान्दा हान्दै जर्मन सुप्लेक्स हानिदिन्छ होइन, त्यो चाहिँ बवालै लागेको थियो। अर्को स्पोर्ट चाहिँ यस्तो हुन्छ कि स्यामी जेनले खै के गरेर डिडिटी टाइपको के हान्छ, जुन कि सेकेन्ड रोपमा सोल्डरमा लाग्छ होइन ड्रागनोभको, त्यो पनि लास्टै बवालै लागेको थियो। पन्चेसहरू र चप्सहरू त यो म्याचमा हाना हानै हुन्छ होइन, एकअर्कालाई पुरै मार्नै लागेको जस्तो गरी हाने हुन्छ। एउटा चाहिँ क्या खतरा मुभ हुन्छ होइन, स्यामी जेनले थन्डर बम हान्न लाउँछ, ड्रागनोभले त्यसलाई काउन्टर गरेर रिङमा 619 हान्ने जस्तै गरी स्पिन गरेर क्लोज लाइन हान्छ, त्यो हेर्दा चाहिँ लास्टै बवालै लाग्यो। जस ओभरअल म्याच दामी नै लागिरहेको थियो मलाई।
This is Awesome Holy सेटको chance त एकदमै लगाइरहेको थिएँ होइन क्राउडहरूले बिचबिचमा। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि स्यामी जेनले थन्डर बम हान्छ, पिन गर्छ, तर ड्रागन अफ किक्स आउट। त्यसपछि हेलुवा किकको लागि रेडी भए हुन्छ, ऱ्याम्पमा सोलो सिकुवा आउँछ, त्यो देखेर स्यामी जेन डिस्ट्र्याक्ट हुन्छ, पछाडिबाट ड्रागन अफले आफ्नो फिनिसर हानेर यो म्याच जित्छ। अनि finally men's United States champion Dragunov भइसक्यो। मलाई चाहिँ हल्का सक पनि लाग्यो। अब एक न एक टाइममा यो टाइटल जान्छ भन्ने त लागिरहेको थियो, तर आजकै सोमा जान्छ भन्ने कुरा चाहिँ हल्का कस्तो कस्तो लागिरहेको थियो। अनि म्याच पछि दुईजनाले हल्का फेसअप गरेर आउँछ, कहाँबाट एमएफटिजहरू स्लाइड गर्दै आउँछ होइन रिङमा, दुवैजनालाई दह्रो अट्याक गर्छ, सेभ गर्नलाई रे फिनिक्स आउँछ, सुरुमा हल्का फुल्का अपर ह्यान्ड लिन्छ तर लास्टमा अपर ह्यान्ड लिइहाल्छ होइन एमएफटिजहरूले। त्यसपछि सोलो सिकुवाले प्रोमो कट गर्न थाल्छ, तिमीहरूलाई मैले फेरि पनि याद दिलाम कि स्म्याकडाउन एमएफटिजहरूको हो भनेर भन्छ। अनि मेरो फ्यामिलीबाट जे जे गएको छ टाढा त्यो सबै चिजलाई मैले आफ्नो फ्यामिलीमा लिएर आउनेछु भन्ने टाइपको कुरा गर्छ। अनि टाइटन टर्नमा अङ्कल हाउडी आउँछ, पछाडिपट्टि वाइट सिक्सको अरू मेम्बरहरू पनि आउँछ, फेसअप हुन्छ, होली सेटको चान्सहरू गराएर आउँछ होइन क्राउडहरूले। अब मैले चाहिँ हल्का हानाहान भयो भने हेर्नलाई अलि छुट्टै मजा आउँछ कि जस्तो पनि लागिरहेको थियो, तर हानेन, त्यही लास्ट टाइमको जस्तै गरी फेसअप गरेर सोलो सिकुवाले आफ्नो एमएफटिजहरू लगेर जान्छ होइन। कतै डब्लुडब्लुईले यो वार गेम्समा एमएफटिज भर्सेस वाइट सिक्स बनाउने त होइन, अब त्यो बनायो भने चाहिँ फेरि छुट्टै टेन्सन लाग्नेवाला छ। कहिले र भिडियो प्याकेजमै टाइम वेस्ट गरिदिएको छ होइन, कहिले र एउटै स्टोरी लाइनमा कतिजनाहरूसँग फ्युड बनाइदिइसक्यो होइन। अब let's see के हुन्छ, हेर्नलाई चाहिँ मजा आइरहेछ, अब पछि चाहिँ कसरी डेलिभर गर्छ डब्लुडब्लुईले यो स्टोरी लाइन त्यो चाहिँ पछि नै थाहा हुन्छ। त्यसपछि आउँछ फेरि एउटा tag team match, Motor City Machine Gun versus Los गार्साको बिचमा। त्यही ब्याक स्टेजबाट एकअर्कालाई पोक गर्दा गर्दै नै यो म्याच फिक्स भएको हुन्छ। दुवैजना टिम इनर्जेटिक मुभ्सहरू गरिरहेको थिए। लस गार्जाको त झन् डबल टिम वर्क क्या बवाल लागेको थियो होइन। मैले चाहिँ अब यो म्याचको बारेमा धेरै कुरा गर्न चाहेन। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि बर्तोलाई रिङभन्दा बाहिर फालिदिन्छ अनि एन्जल गार्जालाई आफ्नो फिनिसर हानेर मोटर सिटी मेसिन गनले यो म्याच जित्छ। म्याच वाइज बवाल थियो, हेर्नलाई मजा आयो, तर स्टोरी लाइन केही पनि थिएन। अब यत्रो ट्याग टिमहरू छ होइन, अब एउटा दुइटा रमा पठाइदिएको भइदिए पनि झन् बवाल हुन्थ्यो कि खै के हो कि, अब जे देखाएको छ त्यो हेर्न परिहाल्यो। त्यसपछि आउँछ आजको सोको main event, number 1 contender match, Drew McIntyre versus Jacob फाटुको बिचमा। अब यो म्याचको विनर जो हुन्छ उसले कोडी रोड्ससँग म्याच पाउँछ फर the undisputed WWE च्याम्पियनसिपको लागि। सो म्याचको कुरा गर्नुपर्दा सुरुमा जेकब फाटुको थिम सङ प्ले हुन्छ, जेकब फाटु आउँदैन, सिन सिफ्ट हुन्छ, जेकब फाटुलाई कसैले अट्याक गरिदिइसकेका हुन्छ होइन ब्याक स्टेजमै, ब्लडहरू हुन्छ त्यहाँ, अनि जेकब फाटुको माथि टावर पनि खसेको हुन्छ, अफिसियल्सहरू आएर चेक गरेर आउँछ। त्यसपछि ड्रु म्याकेन्टायरको थिम सङ प्ले हुन्छ, ड्रु म्याकेन्टायर पुरै खुसी भएर चिल गर्दै आउँछ होइन। रिङमा आइसकेपछि अब तिमीहरूको जेकब फाटुको त हालत त्यस्तो भइसक्यो, अब मेरो हात रेज गरेर मलाई नै नम्बर 1 कन्टेन्डर घोषित गरिदे भनेर रेफ्रीलाई भन्छ। निक अल्डिस आउँछ, निक अल्डिस पनि हल्का रिसा आउँछ होइन, जे हुनु थियो त्यो एकदमै नराम्रो भयो, यदि मैले थाहा पाएँ त्यो कुरामा तेरो हात छ भने भन्न ला हुन्छ। ड्रु म्याकेन्टायरले बिचमै रोकिदिन्छ, मेरो हात केही पनि छैन, कति कर्पोरेट कोडीको मात्रै सपोर्ट गरेर राख्छस् तैँले, बरु मलाई नै विनर बनाइदियो अब भन्ने टाइपको कुरा गर्छ। कोडी रोड्स जोसिँदै आउँछ। आजको म्याचमा नम्बर 1 कन्टेन्डर म्याच होइन, बरु अनडिस्प्युटेड डब्लुडब्लुई टाइटलको लागि म्याच अफिसियल पनि हुन्छ, Cody Rhodes versus Drew McIntyre. Drew McIntyre attack गर्न जान्छ, कोडी रोड्सले पनि फाइट ब्याक गर्छ, दुवैजना फाइट गर्दा गर्दै क्राउडमा पुग्छ, अझै पनि म्याच स्टार्ट भयो हुन्न। कोडी रोड्सले दह्रो अपर ह्यान्ड लिन्छ होइन, सुरुमा ड्रु म्याकेन्टायरको हालतै खराब गरिदिन्छ, रिङमा ल्याउँछ अनि बल्ल म्याच सुरु हुन्छ। ड्रु म्याकेन्टायरले पनि एकछिनसम्म अपर ह्यान्ड लिन्छ, सुप्लेक्सहरू हान्छ, क्लोज लाइनहरू हान्छ। कोडी रोड्सले आफ्नो सिग्नेचर पन्चेसहरू हान्दा हान्दै बिचमा फ्युचर सक डिडिटी पनि हानिदिन्छ, पिन गर्छ, तर कोडी रोड्स किक्स आउट। त्यसपछि मेरो आँखा घडीमा गयो, जम्मा 2-3 मिनट मात्र बाँकी थियो। अब टाइटलवाला म्याच छ, यसमा केही न केही भसड त हुनेवाला छ जस्तो त लागिरहेको थियो मलाई, यति सिम्पल त हुनेवाला छैन, मेबी सायद कसैको इन्टरफियर भएर डिस्क्वालिफिकेसन अथवा केही न केही हुन्छ कि जस्तो पनि लागिरहेको थियो। अब अर्को दिमागमा चाहिँ फेरि ड्रु म्याकेन्टायरलाई के थाहा च्याम्पियन बनाइदिने पनि हो कि जस्तो पनि लागिरहेको थियो। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि कोडी रोड्सले कोडी कटर हान्छ, सुसाइड डाइभ हान्न ला हुन्छ, कोडी रोड्सलाई ब्यारिकेडको थ्रु फालिदिन्छ ड्रु म्याकेन्टायरले। त्यही बेला कोडी रोड्सले आफ्नो टाइटलले हानिदिन्छ ड्रु म्याकेन्टायरलाई, सो that कि यो म्याच डिस्क्वालिफिकेसनमा ड्र हुन्छ। त्यसपछि कोडी रोड्सले अनाउन्स टेबल रेडी गर्छ, अनाउन्स टेबलको माथिबाट क्रस रोड हान्न ला हुन्छ, कहाँबाट अफिसियल्सहरू आएर छुट्याउँछ। त्यसपछि रिङको टप रोपबाट उनीहरूकै माथि पनि जम्प गरिदिन्छ होइन, अनि आजको स्म्याकडाउन अफ एयर जान्छ। अब मैले चाहिँ ऱ्यान्डी अर्टन आउँछ, इन्टरफेयर हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भएर कोडी रोड्सबाट टाइटल जान पनि सक्छ कि जस्तो पनि लागिरहेको थियो होइन। अब त्यस्तो त्यस्तो कुराहरू एक्सपेक्ट गरिरहेको थिएँ मैले, हुन त रमा पनि एक्सपेक्ट नगरेको कुरा डेलिभर गरिदिन्छ, अनि त्यो भएर पनि त्यस्तो एक्सपेक्टेसन आएको थियो मेरो दिमागमा। अब खै के भन्ने के। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 3.75 स्टार भन्छु म। स्यामी जेनहरूको म्याच चाहिँ बवाल लाग्यो मलाई, अरू म्याच चाहिँ ठिकठाकै लाग्यो।
अनि धेरै जसो स्टोरी लाइनहरू प्रोग्रेस गरेको देखेर चाहिँ हल्का खुसी लाग्यो। अब कसरी डेलिभर गर्छ डब्लुडब्लुईले त्यो चाहिँ पछि नै थाहा हुन्छ। अनि बाई the way मैले क्युएनए को लागि कम्युनिटी पोस्ट पनि गरेको छु। हजुरहरूसँग जे जस्तो क्वेसनहरू छ त्यता गएर कमेन्ट गरिदिनु होला, मैले त्यसको एन्सर अब आउने स्याटरडे दिनेछु, जुन कि नेपालमा सन्डे हुन्छ होला सायद। अनि once again thank you so much है गाइजहरू, यस्तै गरी साथ सपोर्ट अनि सजेसनहरू दिइराख्नु होला है त। सो यही थियो गाइजहरू आजको स्म्याकडाउनको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.